सोमपाल कामी आएका छन्। राम्रो बलिङ, गुड लाइन लेन्थमा राखेका छन्। उनले 4 ओभर गरिसकेका छन्। पहिलो ओभरमा विकेट लिन सफल भएका थिए र यो पाँचौँ ओभरको पहिलो बल गरिसकेका छन्। उनले 15 रन खर्चेका छन्। राम्रो इकोनोमीको साथमा बलिङ गरिरहेका छन्। जति सक्दो विकेटलाई लिने प्रयासमा अट्याकिङ मुडमा रहेका छन्। बाउन्स हल्का थर्डम्यानतर्फ खेलेका छन्। 1 रन केवल। यहाँ भने कभर ड्राइभ हानेका छन्। भूषण झा रहेका छन् प्रोटेक्सनमा। 2 रन सेभ गरेका छन् उनले। शानदार रनिङ गर्दै बललाई रोक्न सफल भएका छन्। बाउन्ड्री जान दिएनन्। 2 रन सेभ गरेका छन् आफ्नो टिमको लागि। उत्कृष्ट फिल्डिङ यहाँनिर दिपेन्द्र सिंह ऐरीद्वारा, रन हुन दिएनन्। टाइगर नेपालको लागि, नेपाली क्रिकेट खेलको लागि दर्शकको शान आन बान दिपेन्द्र सिंह ऐरी। राम्रो ड्राइभ हानेका थिए। सर्टमा कुशल भुर्तेल कलेक्ट गरेका छन्। कुनै पनि रन हुन सकेन। राम्रो लाइन एन्ड लेन्थ राखिरहेका छन्, तर यहाँ भने ब्याट्सम्यानले पिकअप गर्न सकिरहेका छन्, तर रन भने हुन सकिरहेको छैन। यहाँ भने मिड विकेटतर्फ हानिदिएका छन् र कलेक्ट गर्न सकेनन् आरिफले र सिधै 4 रनको लागि। 29 ओभरको समाप्तिमा युएसएको स्कोर 131 रन 7 विकेट्सको नोक्सानीमा। 4.52को रन रेट चलिरहेको छ। अब भने 21 रनको आवश्यकता। यहाँ भने मौसम भने बिस्तारै बिस्तारै खराब हुने तर्खरमा रहेको छ, तर बर्सातको मौसम खराब हुने छैन अवश्य पनि। नन्दन यादवलाई ल्याएका छन् कप्तान रोहित पौडेलले। जसरी पनि विकेट लिनुपर्नेछ र जति सक्दो हुन्छ कम स्कोरमा टिमलाई प्याक गरेर जित निकाल्नुपर्ने आवश्यकता रहेको छ। त्यही अनुरूप यहाँनिर नन्दन यादवलाई ल्याएका छन्। यतिखेर बाउन्स बल फालेका थिए, राम्रो उछाल पाएका छन् यस बलमा। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल खेल खेलाडी। मेरो नाम हो सरोज थापा र लाइभ रेकर्डेड भिडियोको साथमा उपस्थित भएको छु। सिडब्लुसिएल लिग 2 चरणको यो म्याच अहिले भने नेपाली बलर्सहरूको पालो रहेको छ। पुल सट हानेका छन् र यो सिधै बाउन्ड्री बाहिर 4 रनको लागि वान ड्रपमा। थोरै बाउन्स हानेर मिड विकेटतर्फ विकेट लिने प्रयासमा रहेका छन्, तर यस बलमा सफलता प्राप्त गर्न सकेनन्। फाइनतर्फ 4 रन मिलेको छ युएसएलाई। युएसएको स्कोर 135 रन अहिलेसम्म। नन्दन यादव यहाँ भने सर्ट रन लिन सफल भएका छन्, 1 रन। नेपाली दर्शकहरू, नेपाली फ्यान्सहरू जितको पर्खाइमा रहेका छन्, कहिले विकेट लिन्छन् र सेलिब्रेसन गरौँ भनेर। दर्शकहरू आनन्द रूपमा अहिलेसम्म घाम लागिरहेको थियो, चर्को घाम, गर्मी भइरहेको थियो। अहिले भने बादलले सूर्यलाई छोपेको छ थोरै र शीतलता दिएको छ अवश्य पनि। यहाँ भने रनआउट हुन सक्थ्यो, डाइरेक्ट हिट भएको भए। राम्रो थ्रो गरेका थिए आरिफ शेखले। बाउन्स गरेका छन् यहाँनिर, तर थर्ड म्यानमा खेलाडी रहेका छन्। केवल 1 रन। दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको छ आजको यस म्याचमा। टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा आफ्नो अमूल्य समयलाई यहाँनिर खर्च गरिरहेका छन् नेपाली खेलाडीहरूलाई हौसला बढाउनको लागि र साथै इन्टरटेनमेन्ट गर्नको लागि। नन्दन यादव यस ओभरको अन्तिम बल पुनः बाउन्स गर्ने प्रयास गरेका थिए र यहाँ भने वाइड भएको छ। 1 रन थप अतिरिक्त मिलेको छ युएसएलाई। अन्तिम बल नन्दन यादवको यस ओभरको। यहाँ डिफेन्स गरिदिएका छन्। ओभर समाप्ति भएको छ। 30 ओभरको समाप्तिमा युएसएको स्कोर 138 रन 7 विकेट्सको नोक्सानीमा, 4.63को रन रेट चलिरहेको छ युएसएको। र कप्तान रोहित पौडेल पनि यस 3 विकेट निकाल्नको लागि हरसम्भव कोसिस गरिरहेका छन्। पुनः सोमपाल कामीलाई बलिङको अभिभारा दिएको छ। सोमपाल कामी आफ्नो छैठौँ ओभरको पहिलो बल गर्दै राम्रो लाइन एन्ड लेन्थ, कुनै पनि रन हुन सकेन। मौसम अहिले एकदमै रमाइलो रहेको छ, घाम लागेको छैन, घाम बादलले छेकेको छ र त्यसैले शीतलता महसुस भएको छ यस टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा र दर्शकहरूमा त्यत्तिकै उत्साह उमङ्ग छ। यहाँ भने कभर ड्राइभ हानेका छन् उठाएर र सिधै 1 ड्रप 4 रन, 1 बाउन्स 4 रन भएको छ। ओभर पिच बनाएर हानेका थिए र ओभर पिचलाई फाइदा लिँदै यहाँनिर युएसएका ब्याट्सम्यान। बाउन्स गरेका छन् मिड विकेटतर्फ, पुनः बाउन्ड्री पठाइदिएका छन्। 1 बाउन्स 4 रन, लगातार दुईटा चौका हानेका छन् युएसएका ब्याट्सम्यानले। सर्ट बल गरेका थिए, मिड विकेटमा कोही पनि प्रोटेक्सन छैन त्यहाँनिर, सो फलस्वरूप 4 रन लिएका छन् युएसएका ब्याट्सम्यानले। अफसाइडमा फिल्डरहरू रहेका छन्, त्यही हिसाबले बलिङ गर्नुपर्ने आवश्यकता रहेको छ। सर्ट पिच बल गरेर कुनै फाइदा छैन, यो सोमपाल कामीलाई थाहा छ।
यहाँ यर्कर राखेका थिए तर यर्करलाई रोक्न सफल भएका छन्। यर्कर गरेर विकेट निकाल्ने प्रयासमा रहेका छन् सोमपाल कामी। पुनः यर्कर गरेका थिए तर पर्फेक्ट यर्कर हुन सकेन, रन पनि हुन सकेन यति बेला। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै यहाँनिर ओभर समाप्ति भएको छ। 31औं ओभरको समाप्तिमा युएसएको स्कोर 147 रन 7 विकेट्सको नोक्सानीमा 4.74को रन रेट चलिरहेको छ। यहाँ भने एउटा ब्याट्सम्यानले 41 रन हानिसकेको छ भने अर्को ब्याट्सम्यानले 10 रन र यो पार्टनरसिप जमिरहेको छ। र अवश्य पनि कप्तान रोहित पौडेलले यस जोडीलाई तोड्नको लागि केही न केही रणनीति अपनाइरहेका छन्। ललित नारायण राजवंशीलाई ल्याएका छन् पुनः